गर्छौँ। समता अब अर्को छ भ्रष्टाचारसँग सम्बन्धित प्रश्न छ। समतामूलक समाज निर्माण र विकासका लागि भ्रष्टाचार बाधक हो, यस भनाइप्रति आफ्नो धारणा प्रष्ट गर्नुहोस्। अब हामीले शीर्षक दियौँ भ्रष्टाचार थोप्लो दिएर समतामूलक समाज निर्माण तथा विकासका लागि बाधक भन्ने शब्द दिइसके पछाडि अब यो प्रश्नले के भन्छ भन्दाखेरि आफ्नो धारणा खोजेको छ, आफ्नो पुष्ट्याइ खोजेको छ। त्यस कारणले यसले अलिकति परिचय पनि खोजेको छ है त, परिचय पनि खोजेको छ। त्यस कारणले पहिलो वाक्यमा हामीले भ्रष्टाचार भनेको के हो भन्ने कुरा भन्यौँ र दोस्रो कुरामा चाहिँ यो बाधक हो भनेपछि यो चाहिँ समाजको लागि चाहिँ विकासको लागि समाज निर्माणको लागि चाहिँ नेगेटिभ यसले चाहिँ इम्प्याक्ट पार्छ भन्ने कुरालाई हामीले दोस्रो वाक्यमा भनेको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ पहिलो वाक्यमा यसको परिभाषा है त, व्यक्तिगत स्वार्थका लागि सार्वजनिक हैसियतको दुरुपयोग गरी, होइन सदुपयोग होइन दुरुपयोग, आफूले पाएको अथोरिटीको चाहिँ मिसयुज गर्छ भने व्यक्तिगत स्वार्थका लागि सार्वजनिक हैसियतको दुरुपयोग गरी कानुन बमोजिम लिन खान हुने बाहेक, कानुन बमोजिम उसलाई तलब सुविधा भत्ता होइन टिएडिए ट्राभल एलाउन्स के के हो त्यो बाहेक उसले कानुन बमोजिम नियमअनुसार लिनुपर्छ, पाउनुहुन्छ भन्ने बाहेक उसले कुनै पनि किसिमको रकम कलम होइन अथवा जिन्सी भनेर कलम भन्ने कुराले जिन्सी भनिदिएको रकम कलम दस्तुर सलामी इनाम बकस नगदी वा जिन्सी जुनसुकै आर्थिक लाभ गर्ने यी शब्दहरू चाहिँ के छन् त भ्रष्टाचार सम्बन्धी कसुर सजा ऐनसँग सम्बन्धमा भएका शब्दहरू पनि छन्। जिन्सी जुनसुकै आर्थिक लाभ गर्ने लिने वा खाने कामलाई भ्रष्टाचार भनिन्छ, यसको परिभाषा पहिलोमा। दोस्रो, भ्रष्टाचार सर्वत्र फैलिएको परिवेशमा यसको निराकरण कुनै संस्था र अब यसले समाजमा सबैतिर बाधक भयो भन्ने भन्यौँ नि त, त्यो कुरालाई हामीले अलिकति पुष्टि दिन खोज्यौँ होइन, सब बुलेटमा होइन भाषामा। भ्रष्टाचार सर्वत्र फैलिएको परिवेशमा यसको निराकरण कुनै संस्था र निकायको एकल प्रयासबाट मात्र सम्भव छैन, एउटै अख्तियार दुरुपयोग अनुसन्धान मात्रै बनाएर मात्रै यसको सम्भव छैन। भ्रष्टाचार भइसकेपछि खोजिएको उपचार भन्दा भ्रष्टाचार हुन नदिनु नै उपयुक्त हुनेमा दुई मत हुँदैन होइन। यसको जड नै के हो त निरुत्साहन गर्नु पर्यो होइन, प्रवर्धनात्मक कामहरू गर्नु पर्यो है त। राजनीतिक प्रशासनिक सामाजिक आर्थिक कुनै पनि क्षेत्र भ्रष्टाचारबाट मुक्त छैनन्। प्रत्येक संस्था समूह निकायहरू आफ्नो क्षेत्रभित्र हुने अनियमिततातर्फ चनाखो रहनु पर्यो। सबैले आफ्नो ठाउँबाट कुनै एउटा संवैधानिक निकायले भन्दा पनि समाजका प्रत्येक तह र तब्काले के गर्नु पर्यो, भ्रष्टाचारको न्यूनीकरण गर्नका लागि, भ्रष्टाचारको निरुत्साहन गर्नका लागि भूमिका निर्वाह गर्नुपर्छ। अनि मात्रै के हुन्छ, समतामूलक समाज निर्माण र विकासका गतिविधि अगाडि बढ्न सक्छ भन्ने कुरालाई हामी पुष्ट्याइ गर्दै जाँदैछौँ है त। परिवर्तन अरूले गरिदिने विषय मात्र नभएकोले भ्रष्टाचारले संस्कृतिको रूप ग्रहण गरिसकेको वर्तमान अवस्थामा संस्कृति एवं संस्कारमा नै परिवर्तनको खोज गर्नुपर्ने भएको छ। हाम्रो माथिको जुन लिड वाक्य छ अथवा हाम्रो हेडिङ छ भ्रष्टाचार समतामूलक समाज निर्माण र विकासका लागि बाधक, त्यो कुरालाई पुष्टि गर्दै गर्दै जानु पर्यो है त हरेक वाक्यले। त्यस कारणले हामीले के भन्यौँ, संस्कृतिमै परिवर्तन हुनुपर्छ अनि मात्रै के हुन सक्छ, यो चाहिँ निरुत्साहित हुन सक्छ भन्यौँ। त्यति भनिसके पछाडि अब हामी ठ्याक्कै उसले खोजेको पुष्ट्याइको वाक्यमा जानु गयौँ है त। समतामूलक समाज निर्माण र विकासका लागि भ्रष्टाचार बाधक रहेको सन्दर्भ, अब हामी सन्दर्भमा प्रवेश गऱ्यौँ। माथितिर दुईटा वाक्यले हामीलाई अझै यसलाई पुष्ट्याइ गर्न खोज्यौँ र अझै हामी यो पुष्ट्याइ गर्छौँ। सामाजिक न्याय र समानताले सामाजिक र राजनीतिक हक अधिकारको पूर्ण प्रत्याभूति गर्दै राज्य सञ्चालनको मूल प्रवाहमा सबैलाई समान अवसर प्रदान गर्नुपर्छ भन्ने मान्यता बोकेको हुन्छ। त्यसको ठिक विपरीत भ्रष्टाचारले ती अवसरहरूको दुरुपयोग गरी व्यक्तिगत स्वार्थ र हितको प्रबन्ध गर्छ। हामीले के गरेका छौँ, हामी लोक कल्याणकारी राज्य व्यवस्थामा छौँ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। त्यस कारणले नागरिकहरूका मौलिक हकहरूको सम्वर्धन गर्नका लागि, नागरिकहरूलाई बढीभन्दा बढी अधिकार दिनका लागि सामाजिक समानता र समाजवाद उन्मुख राज्य व्यवस्थामा हामी अगाडि बढिरहेका छौँ। संविधानको मूल भावना नै के हो त, समानतामा आधारित सामाजिक व्यवस्था होइन, समाजवाद उन्मुख सामाजिक अवस्था। र त्यसलाई के गर्छ, भ्रष्टाचारले त्यसको ठिक विपरीत अवसरहरूलाई दुरुत्साहन गर्छ र व्यक्तिगत स्वार्थ र हितको प्रवर्धन गर्छ, सामूहिकता सामूहिक हितलाई प्रवर्धन गर्दैन। समतामूलक समाज निर्माण र विकासका लागि भ्रष्टाचार बाधक हो भन्ने भनाइलाई तलका बुँदाहरूबाट अझ प्रष्ट पार्न सकिन्छ है त। अब हामी बुँदामा गयौँ। अवसर र स्रोतमा सबैको किन चाहिँ यो बाधक छ त भन्ने कुरालाई अझै हामी पुष्टि गर्छौँ। अब अवसर र सबैमा मैले भ्रष्टाचार भन्ने शब्द लेखिनँ, किनकि यहाँ दोहोरो सबैको यो बुँदाको अगाडि भ्रष्टाचारले अवसर र स्रोतमा, भ्रष्टाचारले राज्यमा, भ्रष्टाचारले निमुखामा भनिरहनु पऱ्यो, किनकि हामी भ्रष्टाचारको विषयमा चाहिँ भ्रष्टाचारले चाहिँ कोही कुरा गरिरहेको हुनाले प्रत्येक बुलेटमा चाहिँ भ्रष्टाचार चाहिएन है त। मलाई यहाँ रिमोट कन्ट्रोलको के मागिरहनु भएको छ है, यो उहाँले Dhruv Bik is requesting remote control of your screen भन्नुभएको छ। अवसर र स्रोतमा अब हामीले कुरा गऱ्यौँ। अवसर र स्रोतमा सबैको समान पहुँच भई प्रतिस्पर्धा र क्षमता विकास हुनुपर्नेमा व्यक्तिगत स्वार्थमा प्रयोग गरी समाजमा हुने र नहुने बिचमा नहुने बिचमा खाडल सिर्जना गर्छ। राज्यमा सामाजिक एवं साम्प्रदायिक सद्भाव खलबलिने हुन्छ। निमुखा असहाय अपाङ्गको हित प्रवर्धन हुनुको साटो राज्यको कोषको अनियमितता र दुरुपयोग हुन्छ। सामाजिक सांस्कृतिक, किन हामी पुष्ट्याइ लेख्दैछौँ, सामाजिक सांस्कृतिक राजनीतिक एवं आर्थिक विकासका स्रोत र साधनमा अवसरहरूमा टाठा बाठा र सम्भ्रान्त वर्गको बोलबाला बढ्ने हुन्छ। राज्यले लिएको समावेशी आर्थिक नीतिको लक्ष्य प्राप्तिमा प्रतिकूल वातावरण सिर्जना गर्दछ। पिछडिएको वर्ग, क्षेत्र, लिङ्ग, जातिको विकास क्रियाकलापमा पहुँचलाई निरुत्साहित गर्छ। राज्यले शिक्षा, स्वास्थ्य, जनकल्याणमा गरेको लगानीमा प्रतिफल शून्य प्राय हुन्छ जब भ्रष्टाचार मौलाउँछ। अब अझै हामीले भन्यौँ तपाईँले 8वटा भन्दा बढी बुँदा 8, यो भनेपछि यो त 10 मार्क्सको एउटै भयो, तपाईँले 10वटा 12वटा बुँदासम्म यसमा लेख्न सक्नुहुन्छ है त। हामीले माथि लिड दुईटा वाक्यहरू लामा लामा वाक्यहरू लेख्यौँ, तपाईँले 10वटा 12वटा बुँदामा यसलाई पुष्ट्याइदिन सक्नुहुन्छ। सामाजिक शोषण, विभेद, विसङ्गतिलाई बढावा दिन्छ। सामाजिक न्याय र समानताको बाटो समाजमा अन्याय, अत्याचार, विकृत र विसङ्गति बढ्ने हुन्छ। अब यसलाई चाहिँ ब्रेकडाउन गरेर अर्को बुँदा पनि बनाउन सकिन्थ्यो, मैले दुईटालाई एकै ठाउँमा राखेको छु। महिला, वृद्ध वृद्धा, अपाङ्ग, असहायको लागि राज्यले लिएको सामाजिक सुरक्षाको निम्ति तहस हुन्छ। हामीले जुन कुराहरू सामाजिक कल्याणका लागि, लोक कल्याणकारी, लोकतन्त्रात्मक लोकतान्त्रिक शासन व्यवस्थाको प्रवर्धन गर्नका लागि, समाजवादी अर्थव्यवस्थालाई प्रवर्धन गर्नका लागि, संविधानको मूल भावना र स्पिरिटलाई अगाडि बढ्नका लागि राज्यले लिएका नीति र कार्यक्रमहरू अगाडि बढिरहेका हुन्छौँ, ती समग्र क्षेत्रमा के गर्छ त भ्रष्टाचारले चाहिँ हिट गर्छ, त्यसले नकारात्मक प्रभाव पार्छ र राज्यले लिएका लक्ष्यहरू, संविधानले मार्गनिर्देश गरेका राज्यका नीतिहरू, मार्गनिर्देशक सिद्धान्तहरूले अवलम्बन गरेका कुराहरूलाई के समग्रमा के गर्दछ, यसले चाहिँ पुरा गर्नका लागि, यसको प्रभावकारी कार्यान्वयन गर्नका लागि भ्रष्टाचारले चाहिँ त्यसलाई चाहिँ दुरुत्साहन गर्छ, त्यसले अवरोध सिर्जना गर्छ। सामाजिक उपार्जनका क्षेत्रको पहिचान, पहुँच र सामाजिक उन्नयनमा अवरोध सिर्जना गर्छ। राज्यप्रति एकता भाव, सहिष्णुता कायम हुनुपर्नेमा विरोधाभास, कलह, द्वेषको सिर्जना गरी राज्यलाई विखण्डनको दिशातर्फ उन्मुख गर्छ। सामाजिक न्याय समानता स्थापनाका पूर्व शर्तहरू, अघि मैले भनिहालेँ हामीले संविधानमा भनेका कुराहरू छन् नि, पूर्व शर्तहरू नै ओझेलमा, पूर्व शर्त के हुन्, कन्स्टिट्युसनल शर्तहरू हुन्, ओझेलमा पर्ने हुँदा देश झन् झन् पछाडि धकेलिन जान्छ। निष्कर्षमा हामीले भन्यौँ सामाजिक आर्थिक सामाजिक न्याय र समानता कायम गर्नु राज्यको प्राथमिक उद्देश्य रहेको हुन्छ। सो उद्देश्य पूर्तिका लागि भ्रष्टाचारजन्य क्रियाकलापको निवारण गरी पारदर्शिता तथा जवाबदेहिता कायम गरी सुशासनयुक्त समाज निर्माण गर्नुपर्नेमा सो हुन नसकी सुशासन, कानुनी राज्य, सरकारको वैधतामा प्रश्न चिन्ह खडा हुने हुनाले अब हामीले लिड वाक्यमा जाउँ, माथि के को पुष्टि गर्नु हुनाछ त्यही लेख्ने हो। यहाँ खडा हुने हुनाले समतामूलक समाज निर्माण र विकासका लागि भ्रष्टाचार वाधक हो भन्ने कुरा पुष्टि हुन्छ भनेर माथिका कुराहरूलाई ठ्याक्कै पुष्टि गर्नु भनेको छ, हामीले पुष्टि गरिदिएपछि यो कुरालाई सकियो है त। अब हामी तेस्रो प्रश्नमा जान्छौँ। नेपालमा बसाइसराईका कारणहरू उल्लेख गर्दै बसाइसराईले गन्तव्य स्थलमा पार्ने असरहरूको व्याख्या गर्नुहोस् होइन। बसाइसराईको कुरा छ, दुईटा कुरा छ, यसमा कारण खोज्यो, बसाइसराईको कारण।